दिग्गज अभिनेता ऋषि कपुरको निधनका कारण भारतीय फिल्म क्षेत्रमा ठूलो झट्का लागेको छ। अभिनेता कपुरको असामयिक निधनले कपुर परिवार शोकमग्न छ। श्रीमती नीति कपुर, छोरा रणबीर कपुर, छोरी रिधिमाका लागि बलिउड कर्मीहरूले शोक व्यक्त गरिरहेका छन्। बाल कलाकारबाट नै आफ्नो करियर सुरु गरेका अभिनेता कपुरले थुप्रै सुपरहिट फिल्महरूमा काम गरे। 120 भन्दा बढी फिल्महरूमा काम गरिसकेका ऋषि कपुर एक समयमा सबैभन्दा धेरै पैसा लिने कलाकार थिए। अभिनेता कपुरले परिवारका लागि कति सम्पत्ति छाडेर गए होलान् भन्ने बारे चर्चा हुन थालेको छ। भारतीय सञ्चार माध्यमका अनुसार अभिनेता कपुर भारु 300 करोड सम्पत्तिका मालिक थिए। पारिवारिक पृष्ठभूमि नै धनी रहेका कपुरलाई सम्पत्तिको अभाव कहिले भएन। ऋषिको मुम्बईको पाली हिलमा एउटा भव्य महल छ। 1 एकड क्षेत्रफलमा निर्मित उक्त घरको नाम कृष्णराज राखिएको छ। उक्त घरमा स्विमिङ पुल, थिएटर सिस्टम लगायतका विलासी सुविधाहरू छन्। अभिनेता कपुर गाडीका निकै शौखिन थिए। उनको घरमा रोयल एसयुभी, BMW लगायतका अन्य सवारी साधनहरू छन्, जसको मूल्य करोडौँ पर्छ। रिपोर्टका अनुसार ऋषिको वार्षिक आम्दानी 20 करोड रुपियाँ थियो। फिल्ममा अभिनय गर्ने बाहेक उनी निर्माता र विभिन्न व्यवसायमा पनि संलग्न रहेका उनले विज्ञापनको ब्रान्डबाट पनि धेरै पैसा कमाए। अभिनेता ऋषि कपुरका 92वटा फिल्ममध्ये 36वटा फिल्म निकै हिट बने। सन् 1973 देखि 2000को बीचमा उनले करिब 92वटा फिल्ममा काम गरेका थिए, जसमा धेरैजसो फिल्म निकै सफल भए। आफ्ना बुबासँगै मेरा नाम जोकर नामक फिल्मबाट अभिनयको करियर सुरु गरेका उनको पहिलो मुख्य भूमिका रहेको फिल्म बबी थियो। बबीको सफलतासँगै उनी फिल्मी क्षेत्रमा उदाएका थिए।